Good morning guys. हामी चाहिँ अब उठेर पुल जाँदै एकछिन स्विमिङ गर्न 51 फ्लोरमा है। हिजो चाहिँ राति ड्रोन हराएको अवस्था, त्यो भएर हामी अलिक स्याड स्याड छौँ, धेरै सुतेको पनि छैन, दुखी छौँ है। अँध्यारोमा कता क्र्यास भयो थाहै भएन, अलि ब्याड लक भयो, सरी फर that. But के भन्ने त, अब घुम्न आएको मान्छे दुखी भएर सुतेर बसेर भएन। We need to move on.
नयाँ ड्रोन किन्न।
Okay, let's enjoy the day with us.
51 त जान्न त माथि।
चिसो छ है पानी त।
चिसो रहेछ।
त्यही त, चिसो छ पानी त। तर भ्यू चाहिँ, भ्यूको लागि वर्थ it छ यो पानी। एकछिनमा तातिन्छ होला। भ्यू एन्जोय गर्दैछ। म त निस्केको चिसो भएर। त्यहाँ रिसाएर बसिरहेछ है, मेरो फोटो खिच्न पऱ्यो भनेर रिसाछ, आफ्नो चाहिँ खिच्न पर्ने रहेछ, फेरि पोज दिएर बसिरहेछ। खै त फर्क्यो, आफ्नो फोटो खिच्दा चाहिँ नरिसाउने रहेछ कि फेरि। मसँग ठ्वास्स परेर कुरामा गएर बसेको थिएँ के अरे, ड्रोन हराएको मसँग पो रिसाइरहेको छ, अचम्मको मान्छे रहेछ। सबैजना फोटो खिचिरहेको छ नि। हेलो भन्दै भ्लगमा रिसाएर, रिसाउने मान्छे पोज चाहिँ दिइरहेको छ क्या फेरि रिसाइ। यस्तो छ यहाँ भ्यू चाहिँ। Everyone is enjoying the view है। ए, हामी चाहिँ भ्यू एन्जोय गर्दा हामी फेरि मिल्यौँ है।
रिसलाई थुकेर आउनुभयो उहाँले।
रिसलाई थुकेर आउनुभयो, किनभने यो मेरो बोयफ्रेन्ड होइन, त्यो मेरो हस्बेन्ड हो। अब के गर्ने, अब बुढा भएपछि त रिस सानो सानो कुरामा रिसाउनु भएन के अरे, यो पो रिसाउँछ त सानो सानो कुरामा। म त रिसाउन भएन है।
किन रिसाउनु त अनि?
एउटा गीत छैन, सानो सानो कुराले के हो रिसाउनु भएन के भन्ने गीत छ?
रिसाउने भयो।
रिसाउने भयो समथिङ त्यस्तै गीत छ।
त्यही त।
त्यो मैले चाहिँ यो होटेल लिनु कारण चाहिँ यो इन्फिनिटी पुलको लागि र विथ the view है। यो चाहिँ एकदम फेमस ट्विन टावर, जताबाट पनि फेमस यो ट्विन टावर हो होइन। यसको लागि नै हो नि त यो लिएको होइन। मेन चाहिँ रुम चाहिँ not expected, तर रुम पनि एकदमै राम्रो पऱ्यो।
1992मा बनाएको अरे कि, स्टार्ट गरेको है।
ए अँ, त्यही हाम्रो पालाको रहेछ है।
32 years भयो, 30 त्यस्तै कति भयो।
अँ, त्यही छ। अनि सिटी भ्यू यता चाहिँ सिटी देखाइदियो।
सिटी छ यता।
तर यहाँबाट यहाँको सबै फेमस टावर देख्दो रहेछ कि, ट्विन टावर, सेकेन्ड वर्ल्ड, के अरे वर्ल्डको सबभन्दा सेकेन्ड हाइएस्ट।
सेकेन्ड हाइएस्ट टावर यो चाहिँ 15 वर्ष अगाडि I mean होला। त्यस्तै कति वर्ष अगाडि?
पछिको यो हो अरे होइन।
अँ।
बुर्ज खलिफा जस्तो बनाएको तर सेम है।
अँ।
हिजो हामी यो यो बार भयो कि डब्लु बार बुझ्यौ?
बुर्ज खलिफा जस्तो त यस्तो अँ, त्यसको उतापट्टि, यसको त्यो यतापट्टि छेउमा।
अँ, त्यो ट्विन टावरको छेउमा गएको हिजो बर्थडे सेलिब्रेट गर्न त्यो बारमा।
तर त्यहाँबाट त एकछिन भित्रभित्र आएर यहाँ छिराइदिइहाल्यो।
पानी छिरो तातो चिसो थियो, अहिले तातो भयो।
अँ।
रमाइलो भइरहेछ है।
त्यही त।
यो पुल एन्जोय त गर्नु पऱ्यो नि त अब यत्रो पैसा तिरेपछि।
र फेरि अब अर्को केभ जानु छ हामी।
अँ, आजको हाम्रो चाहिँ अब सेकेन्ड लास्ट डे भनौँ, भोलि त बिहानै उठ्ने हो नि त।
बिहान उठेर फेरि यहाँबाट 1 घन्टा लाग्छ एयरपोर्ट जानलाई, बिहान चाँडो उठ्नु पऱ्यो है।
Don't have much time. त्यो बिहान चाँडो उठ्नु पऱ्यो। भरे राति पनि आउने, हिजो राति आएको, के गर्ने, 10 बजे बन्द रहेछ।
राति चाहिँ फेरि आएर बसिरहनु रहेछ कि।
दामी देख्दो रहेछ कि तर यहाँ। अँ, राति आउनुपर्छ।
मान्छेहरू प्याक हुँदो रहेछ क्या। बिहान चाहिँ खासै केही छैन।
बिहान चाहिँ भ्यू त्यस्तो राम्रो, नाइट लाइफ चाहिँ एकदम दामी छ है। सबै लाइट बलेर।
नाइट चाहिँ सब यो झिलिमिली बल्छ, देखिसक्नु भयो होला होइन राति चाहिँ हिजो।
अब यसो स्विमिङ गरेर देखाइदिउँ त हाम्रो जनतालाई। So he's enjoying the swimming with this beautiful view. यता पनि छ अर्को भ्यू। उसले चाहिँ मजाले स्विम गरिरहेको छ के अरे, म चाहिँ खिचिदिने। थाक्यो? उल्टो नि गर नि त, उल्टो भएको जस्तै क्यामेरामा एकचोटि। अघि उल्टो सुल्टो गरेको थियो अरे, उल्टो। अँ।
ड्रोन उड्यो माथि।
उड्यो चरा कि साँच्चैको ड्रोन? ए, यस्तै हो, ऊ चाहिँ स्विम गर्दै। ल अब हामी स्विम गर्छ, एकछिन इन्जोय गर्छु ल। We are going to Batu Caves है। अब हामी चाहिँ उता केभ जाँदै हो। Outfit matching matching, white white आज है।
मैना चाहिँ यस्तो फोहोर रहेछ।
Let's enjoy Batu Cave with us.
आजको यात्रा चाहिँ बाटु केभ्सतिर हाम्रो है, के बाटु केभ्सतिर आज चाहिँ हाम्रो इन्टरनेटमा उसमा हेर्दा चाहिँ 1 घन्टा कति देखाएको थिएँ टिकटकहरू उसहरूमा हेर्दाखेरि।
अहिले 22 minutes.
22 minutes. हामी चाहिँ ग्र्याब लिएको, अनि त्यो भएर ट्याक्सीमा चाहिँ 22 मिनट्स रहेछ। बसमा चाहिँ गयो भने चाहिँ 1 घन्टा लाग्ने होला नि।
बस ट्रेनमा
बस ट्रेनमा गयो भने चाहिँ हामी सरप्राइज भयो है, 22 मिनट मात्रै हो, त्यो त नजिकै हो, पैसा नै ठिकै हो है, 17 त्यस्तै कति लियो।
ठिक भयो।
त्यही हो, अब बाटोमा जाँदैछौँ, उता गएर खानुपर्छ, भोक पनि लाग्यो अहिले।
भोक लाग्छ, अब त्यहीँ गएर लन्च गर्ने।
त्यही त। Okay, see you.
Okay, see you Batu Caves.
यस्तो ठिक हो।
यो चाहिँ लोकल घरहरू यस्तो छ, यहाँ चाहिँ लोकल स्ट्रिट रहेछ। हामी बसेको चाहिँ अब डाउन टाउन भयो क्या, यो चाहिँ मान्छेहरू नर्मल लोकल बस्ने।
मलेसियाको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ घरहरू के। यहाँनिर हस्पिटल रहेछ यो चाहिँ। आज चाहिँ ग्लुमी डे छ, त्यस्तो सन्नी पनि छैन।
टच गर्न पर्ने रहेछ है कार्ड, पुरा लामो तन्काउन मिल्दो रहेछ कि यो टोल तिर्ने। अगाडिको त झन् उस जस्तो थियो कि के भन्छ अरे, ढाड चिलाउनुको रास्ता।
तामिल स्कुल आइपुग्यो हामी। तामिल स्कुल पनि रहेछ यहाँ।
ए मन्दिरबाट
त्यो र यहाँ चाहिँ यो एरिया चाहिँ त्यो उस जस्तो छ कि है,
साउथ इन्डियन।
साउथ इन्डियन तामिलहरूको जस्तो, त्यो तामिलनाडु डाँडा है। मन्दिरहरू सबै त्यही तामिल मन्दिर, हिन्दू मन्दिरहरू रहेछ। हनुमान यहाँ सानो हनुमानहरू बाटोमा।
हनुमान भगवान्
अनि यसलाई चाहिँ टेन्सन नगर्दो रहेछ क्या अनि बाँदरले।
त्यही त, हेर नि बाँदर बाँदर
कस्तो रिसाउने बाँदरहरू क्या फेरि। ओइ कस्तो डेन्जरस बाँदरहरू हुन्छ फेरि यहाँ।
लाग्यो फेरि घाम लाग्यो,
तातेर यहाँ यो केटी नै स्कर्ट लगाएर हिँडेको त है।
अब डढ्ने भयो। मलाई त्यहाँ बिजनेस गर्नलाई जामा किन भनेको कि स्कर्ट।
त्यस्तो है, के थाहा त नि। अनि यहाँ फेरि ठुलो हेर नि त्यहाँ इगल देख्यो?
सबैजना लाएर हिँडेछ सर्ट्सहरू। इगल रहेछ।
आपा इगल छ, बाज। अगाडि चाहिँ हामी चाहिँ अब अगाडि ठुलो
मेन एन्ट्रीमा जाँदै होइन बाटो केभ्सको।
अलिक गर्मी छ, यसलाई भित्र भित्र हिँड्नुपर्छ होला शीतलतिर।
गर्मी भएछ हजुर। कस्तो उतातिर त ग्लुमी चाहिँ ठिक छ वेदर है, यहाँ चाहिँ अलि
यहाँ एक्कासी तर एकछिन मात्रै होला है आकाश।
होला भन्ने आशा गरौँ, नत्र मेरो मेकअप सबै जान्छ अरे।
बादल उस हुन्छ नि त।
यहाँ त फोटो खिच्नु रहेछ नि त फेरि।
यो चाहिँ के भिल्ला रे, चिडियाखाना आर्ट ग्यालेरी रहेछ क्या है।
5000।
I have already glass. तिम्रो पनि ग्लास देखाइदेऊ न।
त्यो भित्र चाहिँ ग्यालरी रहेछ कि पैसा तिरेर फोटो खिच्नु।
हो र?
5000 भन्यो कि 5 रुपियाँ भन्यो?
5 रुपियाँ होला नि, 5000 त धेरै भयो।
5 रुपियाँ त होइन, 5 रुपियाँ हो।
खाजा खाने ठाउँ यहीँ रहेछ है, जेरी पुरी खाने ठाउँ रहेछ, लड्डु सड्डु पानीपुरी सबै यहीँ। उस अझै उता हो,
मेन एन्ट्री उता अघि नै देखेको थियो नि, त्यही जस्तो छ कि है।
हामीलाई त उताबाट घुमाएर ल्यायो नि त। अनि त्यसरी उताबाट घुमाएर
तर हामी चाहिँ यता हो कि
आइपुग्नु लाग्यो हामी। यहाँ टिकट काटेर छिर्नुपर्ने होला है।
होला भन्ने लाग्छ मलाई।
म देखाउँछु उतापट्टि आइपुग्यो हामी।
ठुलो भगवान् हुनुहुन्छ, कुन भगवान् हो?
राम होला नि खै के भगवान्।
कुन नेपाली होला जस्तो लाग्छ, नेपाली दाइहरू
अगाडि परेवा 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 परेवाहरू मात्रै छ यहाँ त है, उडेछ त्यहाँनिर रुख्यो भने परेवा परेवा। यहाँ त अनि धेरै नेपालीहरू छ नि त।
सबै सेक्युरिटी नेपालमा आइराख्दैन, वा उडेर आएको छ।
यता परेवाहरू यस्तो डेन्जर उडेर आएको छ। यहाँ रहेछ बाटो केभ्स लेखेको। अनि यहाँ गणेश भगवान्हरू उसहरू रहेछ। खुट्टा खुट्टा इन्ट्रान्स यहाँ रहेछ नि त। के हो यो? केभ भिल्ला अरे।
कति धेरै पऱ्यो भाइ।
यो हातमा यस्तो गर्नुपर्छ क्या।
Finally made it to Batu Caves.
अब हामी चाहिँ के गर्छ, माथि जान्छ कि जान्दैनौँ त? अनि
माथि जाने अलिकति त्यहाँ यसो हेर्न जाने, धेरै माथि
धेरै अर्को है, टाढा छ है।
तर अलिअलि चाहिँ जान सकिन्छ।
हेरौँ।
घाम लागिरहेको छ।
त्यही त।
तर I don't want to wear the sunglass because I did makeup. मेरो मेकअप देखाउनु पऱ्यो नि त अलिअलि।
मेकअपको प्रब्लम।
यत्रो त यत्रै घन्टा गरेर मेकअप के काम त, चस्मा लाएर चोक्यो भने त होइन।
त्यही त। यहाँ पनि अब सुन्दैछ, टिकटक बन्दैछ यहाँ अगाडि सर सर घुमाएर।
त्यो सिकाउँदो रहेछ क्या।
अनि अगाडि बाँदरहरू पनि छ। उस परेवाला ऊ दिने हो र जान, परेवाला जान दिने हो र। त्यो केटीलाई भन्नुपर्छ है। खै त्यो मोबाइल छ।
नजिस्काइ पुग्छ।
हेलो, यो त सानो बाँदर। मामा। के को मन्दिर हो? ओ, ठुलो स्ट्याचु छ है बाटु केभ्सको। बाँदरहरू खाना खोज्दै हिँड्छ। यिनीहरू फेरि खाएको खाइ गर्ने रहेछ कि। हामी चाहिँ यहाँबाट इन्ट्रान्स पैसा तिर्नुपर्छ होला सायद, के भन्छ है, इन्ट्रान्समा पैसा तिर्नुपर्छ होला सायद।
पर्दैन।
पर्दैन। उता आएर के हो त्यो?
Scarf only for women.
Scarf हो है।
पैसा लिँदो रहेछ है।
त्यही त। कता जाने रे यता? उता उता।
Like this cannot. Cover your shoulder, cover your leg.
म मात्रै जानु मिल्दो रहेछ, तिमी त जानु। हँ?
Dress cutting like this cannot. Excuse me. Beijing kai.
तिर्खा लगाएर पानी खाँदै बसेको। उता फर्केर आयो, पानी खाँदै बसेको तिर्खा लगाएर म मात्रै जान लागेको। पैसा तिर्नुपर्ने रहेछ, स्कार्फ घुँडा सेक्नुपर्ने। अनि साथीहरू त्यहाँनिर, हेलो, त्यहाँनिर बसिरह सबजना बाँदर मात्रै खिचेर बसेको। अलि माथि नै ऊ त्यहाँसम्म मात्रै त हो, त्यसपछि अनि माथि टपमा पुगेर हेर्नु थाक्छ यार। यहाँ चाहिँ लामो नै भिडियो खिचिदिने रे। यहाँबाट चाहिँ श्रीलङ्कन मन्दिर। त्यहाँ चाहिँ बाँदरलाई जिस्काउँदै बसेको फोटो खिच्दै नरिवल दिएर। म नि उताबाट आउनुपर्ने रहेछ, बाँदर हेर्न मिल्थ्यो, नजिकबाट फोटो खिच्न मिल्थ्यो। हो थाक्यो नि त म। ओ पोज ड्रम बजाउँदै बसेको। हेलो, के रहेछ? I'm almost there. थाक्यो, आइपुग्यो। यहाँ त पानी परेछ क्या हो, चिसो चिसो छ त। ओ यस्तो रहेछ भित्र। यहाँ चाहिँ पूजा गर्नको लागि। यहाँ नि अझ उता माथि रहेछ। ओ अर्को नि भर्याङ देखेँ मैले त्यहाँभन्दा माथि। साह्रै तल झर्दैछु म, तल कुर्दै होला मेरो बुढी। अब खोइ त्यहाँ त्यस अहिले चाहिँ त्यो साइडमा चाहिँ कति धेरै छ कि बाँदर, यो साइडमा चाहिँ छैन फेरि, त्यो साइडमा चाहिँ कति धेरै यहाँ पनि रहेछ बाँदर। उता मेरो छेउमा बाँदर आएछ। ओ थाक्यो, पसिना आयो मलाई छ्याप छ्याप। यहाँ कुरेर बसेँ। केप त्यही उस मात्रै रहेछ माथि मन्दिर। अँ गयो। केप त भित्र छिर्ने होइन,
छिर्नु पाउँदैन?
होइन कि, भित्र छिर्नेवाला के भएन क्या, यत्तिकै यस्तो भित्र त्यहाँभित्र मन्दिर रहेछ कि सब खिच्यो। हाँ? फेरि यहाँ फोटो खिच्ने?
सबको मान्छे छ कि।
नेपाली?
होइन, तमिल।
तमिल? केटा कि केटी?
पत्ता नै पर्ने, नेपालको मान्छेहरू यस्तो सेतो हुन्छ र हुन्छ।
केटा कि केटी?
केटा।
ए।
यहाँ हेर न। अनि मलाई यस्तो अरे कि त स्योर नेपाल बस्दैनस्, त क्याबिन क्रू होस् अरे।
बच्चा बोकेर हिँड्यो। फोटो खिचेन पोर्ट्रेटमा।
भाइहाल्यो।
थाहा पाइहाल्यो कि यसले हाम्रो फोटो खिच्नलाई हाफ प्राइभेसी।
इन्डियन भयो भने खाऊँ न त, के भयो?
जेरी पुरीहरू देखेको थिएँ मैले, रोटीहरू।
जेरी पुरी खाएंगे और
के अरे?
बाँदरहरू माथि चढेर।
त्यही त। ओ, त्यस्तै हातमा हाँ?
अबि नगर न।
त्यो परेवाहरू त नडराउने कि नउड्ने कि है?
त्यसले परेवा खाना पनि खाइरहेको छ बाँदरले, हेर नि त्यो बिचमा।
त्यही।
त्यहाँ बिचमा।
यहाँ खाइरहेको परेवा खाना खाएर कस्तो बाटो बिचरा भोक लागेर होला नि। बच्चा फेरि साथमा लिएर।
कोकोनट खाने रे, जुस साथ हुन्छ। Cold or the hot one?
Cold, cold.
Cold 1 रुपियाँ महँगो रहेछ नि त।
ए।
फ्रिजको पैसा लिँदो रहेछ।
8 रुपियाँ रहेछ। Thank you. 1, 2, 3, 4, 5, 8. Right?
Right.
Thank you very much.
Right.
After a long time.
मजा आयो? ल, ठिक छ।
कति खानु मन लाग्यो कोकोनट खाएर, भिडियो सिडियो खिचेर, कति कोकोनट खाने भन्दा भन्दा खानै पाएको थिएन। आज चाहिँ खाइयो चिसो 8 रुपियाँ।
फिलिपिनमा नि खाने भन्थ्यो है। ओ, तितो तितो छ त हौ, मलाई त कोकोनट त मन पर्दैन कि। Not my डिसमा।
राम्रो छ नि।
इन्स्टाग्राममा हेर्दा हेर्दा रियालिटीमा आउन पाएँ। I am very thankful God that I'm here.
त्यो त है।
लाग्यो।
मैले त देखेकै थिएन।
टाउकोले ठ्याक्कै छेकिदिएको हो।
मैले त देखेकै थिएन।
तैँले त कहाँ हेर्छस् त? त त यतिकै आउनु त हो नि मसँग।
ल, खाऊ त।
त त कहाँ जाने पनि थाहा हुँदैन। लास्ट टाइम यो फिलिपिन जाने बेलामा प्लेनमा चढेपछि हामी कहाँ जान लाग्यो भनेर सोधेको, यस्तो ढुक्क छ कि बुढी भएपछि यो। सब हेर्ने मै हो, यो सब हेर्ने मै हो। तर I am happy to be here. यस्तो माया गर्छ कहिले कहिले चाहिँ।
पानी खानुपर्छ नि त, सबै यता फर्केको छ।
चम्चा बाङ्गे छ है, सबैले यस्तै कोटाएर खाएर। कस्तो खोकी लाग्यो। खाऊ तिमी। मिठो छ।
अँ।
यसरी मागेर खाएको छ यहाँ। सबैजना खोसा खोस। नेक्स्ट प्लिज। त्यही देऊ न। कति माया लाग्यो।
अब सिनेरीहरू हेर्नु नि त, पानी यस्तो रहेछ सर, त्यहाँ चाहिँ आनन्द आउँछ कि है। त्यो परेवा, परेवा ट्री रहेछ क्या।
पनि छाती चिरै देखाइदियो नि त गणेश भवन जस्तै। ए, गणेश होइन, हनुमान, सरी। छाती चिरै त बुद्ध भवन पो आयो त, म त आउँछ होला भनेर सोचेको थिएँ।
पहिल्यै आइसक्यो।
अँ, ल जाऊँ।
Support you lah.
Sekolah रहेछ, स्कुल।
15 rupee lah, 15.
School बसको रहेछ सबै।
I thought it's the public bus.
पुग्यो। यस्तो रहेछ चाइनिज टेम्पलमा। यहाँ पनि सर्प उस रहेछ, 2025 अहिले चाहिँ सर्प चलेर रहेछ यहाँ।
हालौँ त बाहिर।
है, यस्तो गर्मी भएछ। फोटो खिच्ने र हामी।
पानी पर्छ।
ए, हाम्रो पछाडि चाहिँ Chinese temple.
कस्तो राम्रो है। कस्तो राम्रो लाग्यो टेम्पल।
टेम्पलहरू यस्तो छ।
Red and white.
अनि त्यसको त्यो टेम्पल सेकेन्ड फ्लोर। हामी चाहिँ यता जानुपर्छ है, राइटतिर। सो जाने, अगाडि जाऊँ है।
Let's go.
अँ।
पानी पर्ला पर्ला जस्तो भएछ अघि एक थोपा मेरो।
अब एकछिन एकछिन बस्यो भने चाहिँ पानी पर्छ कि।
त्यो भएर अब गइहाल्नुपर्छ।
त्यो भएर गइहाल्नुपर्छ। र अनि अब चाहिँ यहाँ सर्पको छ कि यहाँ स्नेकहरू छ क्या। त्यो हामी चाहिँ भित्र जानु लाग्यो अब।
हामी टेम्पलमा आइपुग्यौँ यहाँ।
माथि पनि जानु मिल्दो रहेछ।
कस्तो राम्रो रहेछ।
माथि जानुपर्छ है।
माथि अँ जाने हो, तर थाक्यो कि, एकछिन रेस्ट। उतासम्म जाऊँ न, त्यसपछि नमस्ते गरेर आऊँ त।
के फलाम जस्तो के धुप पो रहेछ
हामी धुप बाल्न लगाएको है।
धुप बालेर टक्क उहाँ बाल्नु। धुप बालेर लाफिङ बुद्धको पेटमा यसो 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 है। Strictly no self refill of oil. प्रार्थना गर्दै हुनुहुन्छ। बुद्ध रहेछ।
यहाँको टेम्पल चाहिँ यस्तो छ है। टेम्पलभित्र बनाएको गुम्बा, यहाँ त टेम्पल भन्छ क्या, गुम्बा भन्छ। यस्तो छ बाहिर चाहिँ सबै रेड छ, राम्रो छ। हामीले पनि धुप बाल्यौँ। अब एकछिनमा जाने लन्च गर्न।
यता सहरीकरणबाट माथि माथि आउँदा यस्तो ठाउँ, राम्रो ठाउँमा, आनन्द पिसफुल ठाउँमा आइपुग्यो हामी। कस्तो लागिरहेको छ?
अगाडि केटाकेटीहरू उनीहरू जग्गिङ गरेर झगडा गरेर, किनभने केटी रेडी छैन, केटाले फोटो खिच्छ कि गइसक्यो कि केटीले म रेडी छैन भनिरहेको छ। त्यस्तै हो, यसको पनि त्यही छ, त्यहाँ पनि त्यही भनिरहेको छ कि ऊ खसिरहेको छ, लडिरहेको छ, क्यामेरा हल्लिरहेको छ, एक्सेप्ट गर्दैन।
यस्तो फोटो चाहिँ दामी आउँदो रहेछ त्यहाँ है। खिच न तिम्रो फोटो।
एकछिन तातो भएछ कि आइफोन 15 प्रो म्याक्स त खोज्दा छ यार, जति बेला तातो हुन्छ।
आइस बिचमा आइस हाल्नु मन रहेछ क्या।
यहाँ चाहिँ सोभिनियरहरू छ भगवान्हरूको है। के किन्ने हो तिमी? सोभिनियर हातमा लगाउनु किन्ने हो? मैले कोरियाबाट ल्याइदिएको ल्याएनौ?
यो पनि टाइगर आयो। यस्तो बाक्लोवाला हुनुपर्ने रहेछ है।
अँ, तिम्रो पातलो भयो कि।
डबल ट्रिपल
यसको चुट्टियो त्यो टाइगर। हामी खाना खाने भनेको यहाँ धेरै उसै नरहेछ, अब बाहिर गएर खानु पर्ला लन्च। यस्तो छ यहाँ।
कुआलालम्पुर है, ठुलो रहेछ र, यस्तो ठुलो ठुलो यहाँ ट्रेन स्टेसन। हामी चाहिँ खाना खान लागेको, भोक लागेर। ए मलतिर हेर्नु पऱ्यो, सास फेर्न गाह्रो भएछ है।
गर्मीले कस्तो एक्सप्लोर होला जस्तो
यस्तै हो, गर्मी भएपछि क्या अन्त। I love गर्मी भनेको होइन, के भयो त अनि? पुग्यो हामी मन्दिरमा। नमस्ते। यस्तो ओ बेस्ट कोर्ट त। यस्तो सास फेर्नै गाह्रो भएको छ है। अब नेपाल दाइ इन्डियन खाना बाई बाई। यता लेफ्ट पन्डा आए।
यहाँ त नेपाल आए जस्तो हुने कि सर, नेपालमा सोध्नु कहाँ के छ?
कहाँ छ भने त्यही त हो नि, त्यो फाइदा भनेको। हामी चाहिँ मलभित्र आएको, खोइ के मल हो त्यो पनि। अब मलभित्र आइसक्यो अरे। अब खाना खाने अनि एकछिन जानुपर्छ। चिसो चिसो अब आनन्द भयो, सास फेर लामो त्यही।
तर कस्तो अर्कैवाला गर्नुभएको कि साँच्ची नै लाग्यो मलाई है।
ला झोला सामान कति बोक्नु झोला। त्यो चाहिँ क्याफे हो क्या अरे। यता फुड कोर्ट मिक्स सेउ। हामी सुसी होइन, हामी चाहिँ चिकन राइस खाने हो। भोक लागेर कस्तो भइसकेको छ। हामी त अर्को ठाउँमा आइपुगेको छ क्या। हामी घुमेर फेरि जान्छौँ, अर्को साइडमा जान्छौँ होइन। खै हेर त के छ यहाँ। डम्पलिङ सम्पलिङ छ त, तोरी तेपियान। कोरियन होइन यो, जापानिज हो कि के हो? बेन्टो सेन्टो छ त है। बेन्टो सेन्टो हामी नखाने, हामीलाई मन पर्दैन बेन्टो सेन्टो होइन। त्यही त, मन राम्रो मिठो नै हुँदैन भन्दा त्यही नर्मल चिकन र राइस मिठो सस खाने।
मलेसियन चिकन राइस
त्यो ट्राई गर्ने क्या। मलेसियन खाना फेरि यस्तोमा पाउन गाह्रो हुन्छ फेरि। यस्तो मलहरूमा फेरि यस्तो सुसी प्लस के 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 भन्ने हुन्छ, झ्याउला बर्गर चिकन यस्तो यस्तो हुन्छ फेरि। फ्यान्सी हुनु पऱ्यो नि फेरि सबैलाई। मलतिर भएपछि चिकन राइस सप हो यो ठिक होला फेरि यहाँ चिकन।
चाइनिज जस्तो लाग्यो मलाई। Excuse me, is this Malaysian cuisine or the Chinese?
Malaysian. Same?
But it looks Chinese, that's why.
Same, same. Chicken rice.
सेम सेम रहेछ मलेसियन र चाइनिज कुजिन। हामी कहाँ बाटोको छेउमा? You want sit in बाटोको छेउ? ल, फेरि जहाँ पनि टेबल यस्तै हुन्छ। उड्ने।
टेबलसँग प्रब्लम छ, सबै टेबल यस्तै पऱ्यो।
यस्तो।
आयो हाम्रो खाना आयो, राइस टु राइस।
पुरै कोइला खाएको पुरै।
ग्रिल्ड हो नि त। And this one is the one. Thank you.
यो पनि क्रिस्पीवाला रहेछ।
क्रिस्पीवाला हो, त्यो चाहिँ स्पाइसी रे। अनि यो त दुइटा देखाएको थियो, एउटा मात्रै दियो त है।
एउटा हो।
र फोटोमा दुइटा थियो त, पुरा पुसेर।
त्यो ट्राई गरौँ न पहिला।
चिकन ट्राई गर न, चिकन र राइस।
काट्ने कुरै छैन।
त्यही त, मेसर नदिएको है।
यस्तो मसला मसलाहरू। यो चाहिँ ग्रिलवाला हो। बास्ना त सही आएको छ यार।
उसलाई थुक निलिसक्यो पहिले।
गोर्खाको चटनी जस्तो।
मिठो कि छैन?
मिठो छ।
अनेस्ट।
हो।
खास छ खाना मसला?
त कस्तो लाग्यो तिमीलाई?
यहाँ त के हो यस्तो के अरे, चक्कु नदिँदै कि अनि यसरी खानु पर्ने, बेइज्जती गरेर खानु पर्ने।
चक्कु छैन है। यसरी चिथारेर खानु पर्यो।
चिताएर खानु पर्ने।
कस्तो पिरो पिरो सस रहेछ क्या है?
नेपाली स्वाद रहेछ है।
यो पनि पिरो छ, अमिलो होइन?
भात पनि मिठो है।
भात। अँ, अगाउँछ, मिठो छ है। सुप चाहिँ सुप चाहेको छैन यार, सुप चाख्नु पर्यो।
अनि यस्तो मासु राखेर नाइफ न।
त्यही त, सुप पनि ठिकै छ, चिसो तातो खानु। अँ, नर्मल। ल, अब खाए हामी खान्छौँ है त अब है।
खायो त राक्षस मासु त कप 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 गरेर सब खायो। अब पेट दुखेर खायो, अब जाने टन्ना खायो। चिकनहरू त्यहाँ झुन्डिरह। अब हामी चाहिँ अलिकति पानीहरू किनेर होटल जान्छौँ। ओ, हाम्रो होटल प्लेटिनम आइपुग्यौँ। अब एकछिन रेस्ट गर्छौँ अनि भरेतिर निस्किन्छौँ। Thank you guys for watching. Bye bye भनिदेऊ। Bye bye.